मान्य सदस्य रुक्मिणी कोइराला।
सम्माननीय अध्यक्षज्यू, मैले पनि अगाडि बोल्ने मान्यज्यूको जस्तै दोहोऱ्याउन खोजेको छु। अहिलेको यो जल्दो बल्दो समाचार बन्यो। भारतको यो उडिसा राज्यमा Kalinga Institute of Industrial Technology KIIT को छात्रावासमा आइतबार राति बीटेक तेस्रो वर्षमा अध्ययनरत नेपाली विद्यार्थी प्रकृति लम्साल मृत फेला परेपछि उक्त क्याम्पसमा अध्ययनरत नेपाली विद्यार्थीहरू आन्दोलित भएका थिए र छन्। भारतीय सञ्चार माध्यमले मृतकको शव शङ्कास्पद अवस्थामा फेला परेको जानकारी दिएपछि उनीहरूले मृतकको न्यायको माग गर्दै क्याम्पस अगाडि प्रदर्शन गरेका थिए। हाम्रा नेपालीहरू, नेपाली छोरीहरूमा किन यस्तो घटनाहरू देशमा विदेशमा पनि भइरहन्छ? यस्तो छानबिन गरी दोषीलाई कडाभन्दा कडा कारवाही गर्न म